सम्भावित उम्मेदवार छ भने कुन प्रकृतिका बानी व्यवहारहरू हामीलाई
अलि फोहोर भएतिर चाहिँ जाउँ न, अलि यो झारपात मात्रै टिपेर त केही मजै आएन।
स्वस्थ जीवन कार्यक्रम अन्तर्गत अथवा अभियान अन्तर्गत चाहिँ म अहिले पूर्वाञ्चलको विशेष गरी विर्तामोडमा छु र आजबाट चाहिँ प्रदेश सरकारको महत्त्वपूर्ण कार्यक्रम स्वस्थ जीवन प्रवर्धन अभियान चाहिँ शुभारम्भ भएको छ।
नाममा त होइन, काम पनि खतरा रहेछ।
मेरो त सबै चिज राम्रै छ। भर्खर हो।
सम्पर्क गर्दै गर्नु।
स्वस्थ जीवन कार्यक्रम अन्तर्गत अथवा अभियान अन्तर्गत चाहिँ म अहिले पूर्वाञ्चलको विशेष गरी विर्तामोडमा छु र आजबाट चाहिँ प्रदेश सरकारको महत्त्वपूर्ण कार्यक्रम स्वस्थ जीवन प्रवर्धन अभियान चाहिँ शुभारम्भ भएको छ। यसको सद्भावना दूतको हिसाबमा चाहिँ हामी अहिले झापाबाट चाहिँ आजबाट यो कार्यक्रमलाई स्टार्ट गरेका छौँ। सरसफाइ अभियान र खानपिनका कुरादेखि लिएर योग ध्यानका कुरादेखि लिएर स्वस्थकर चाहिँ खानेकुरा खानुपर्छ र स्वास्थ्यमा सबै नेपाली चाहिँ सचेत हुनुपर्छ भन्ने एउटा जागरणको अभियान सुरु भएको छ र हामी चाहिँ सरकारको विशेष गरी सरसफाइ दूतै भएर काम गरिसकेको र विभिन्न सरसफाइ अभियानहरू विशेष गरी बागमती सरसफाइ अभियान, विभिन्न ठाउँका सरसफाइ अभियानमा चाहिँ सक्रिय सहभागिता जनाउँदै अभियन्ताको हिसाबमा अगाडि बढिरहेको हुनाले यो सरकारको अभियान भन्दा पनि हरेक नागरिकको अभियान हो, जिम्मेवार नागरिकको अभियान हो र आफ्ना लागि आफ्नो स्वास्थ्य राम्रो बनाउनका लागि हेल्दी जीवनयापन गर्नुपर्छ, स्वस्थ जीवनयापन गर्नुपर्छ भन्ने एउटा सन्देशका लागि यो सबै एउटा नागरिकको अभियान हो, हाम्रो अभियान हो। हामी सबै नेपालीको स्वास्थ्यका लागि चाहिँ सबैजना चाहिँ सचेत भएर लाग्नुपर्छ भन्ने एउटा अभियान भएको कारणले यस प्रकारको अभियानमा चाहिँ हामी सहभागी हुने गरेका छौँ र यो एउटा आफ्ना लागि गरिएको, आफ्नो स्वास्थ्यका लागि चाहिँ शुभारम्भ गरिएको यो अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि चाहिँ म पूर्वाञ्चलवासीलाई मात्र होइन कि सिङ्गो देशवासीलाई आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु र यो एउटा स्वस्थ जीवन कार्यक्रमलाई सफलताका साथ चाहिँ अगाडि बढाउन सकियो, यो अभियान चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकियो भनेदेखि सिङ्गो देश स्वस्थ बनाउन सकिन्छ। सिङ्गो देशवासीहरू स्वस्थ हुने बित्तिकै त्यहीभित्र चाहिँ एउटा सकारात्मक कुराहरू पनि डेभलप हुँदै जान्छन् अनि मात्र चाहिँ राष्ट्र पनि एउटा मजबुत हुन्छ। त्यसैले गर्दा पहिलो प्राथमिकता चाहिँ आफ्नो स्वास्थ्य हो, आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाऊ, यही आग्रह पनि गर्न चाहन्छु।
भर्खर हो। कहाँ अरे भाइ?
क्षितिजको है एउटा।
चेतनाको स्तर वृद्धि गर्नु र त्यसलाई नियमित आउँदा दिनहरूमा आगामी वर्षहरूमा नियमित रूपमा सरसफाइ अभियानलाई सञ्चालन गर्नु नै रहेको बेहोरा यहाँहरूमाझमा राख्न चाहन्छु। यस कार्यक्रममा हामीहरूमाझ सद्भावना दूतको रूपमा राष्ट्रिय ख्यातिप्राप्त कलाकार सीताराम कटेल धुर्मुसज्यू हुनुहुन्छ। उहाँ यस कार्यक्रममा सहभागी हुनुभएको छ। हामीले यस पूर्ण सरसफाइ अभियानको सद्भावना दूतको रूपमा ज्यू पनि उपस्थित हुनुभएको छ। यसै गरेर विभिन्न पालिकाबाट नगर प्रमुखज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएको बेहोरा म यहाँहरूमा राख्न चाहन्छु। त्यसै गरेर गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू यस कार्यक्रममा उपस्थित हुनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। यसै गरेर यस पूर्ण सरसफाइ अभियान कार्यक्रममा स्वस्थ जीवन प्रवर्धन अभियानकै रूपमा यस अन्तर्गत पूर्ण सरसफाइ अभियान एउटा कार्यक्रमकै रूपमा रहेको बेहोरा पनि यहाँहरूमा राख्न चाहन्छु। यसै गरेर योगलाई यस कार्यक्रमले प्राथमिकताका साथ राखेको छ। आजको हाम्रो अस्तव्यस्त चरम जीवनमा नसर्ने प्रकृतिका रोगहरूलाई नियन्त्रण गर्न योगको महत्त्वलाई उच्च प्राथमिकता दिँदै सामाजिक विकास मन्त्रालयले यसै कार्यक्रममा योग शिविर आयोजना गरेको बेहोरा म यहाँहरूमा राख्न चाहन्छु। हामीले आजको दिनको 42,000को योग शिविरलाई सम्पन्न गरेर सम्भावित उम्मेदवार छ भने कुन प्रकृतिका बानी व्यवहारले हामीलाई के अन्य रोगहरूबाट लाग्नलाई सहयोग गरिरहेको छ, त्यस्ता अस्वस्थकर व्यवहारलाई परिवर्तन गर्नका लागि पनि यस पूर्ण सरसफाइ अभियान कार्यक्रमले हामीलाई सहयोग गरेको। यहाँहरू म अगाडिको भागमा आफ्नो भागमा तमाम जनसमुदायलाई भरिदिनका लागि म
अलिक फोहोर भएतिर चाहिँ जाउँ न, अलि यो झारपात मात्रै टिपेर त केही मजै आएन।
अस्वस्थकर व्यवहारलाई त्याग्ने, स्वस्थकर व्यवहारलाई अवलम्बन गर्ने, कम्तीमा एउटा घरमा 5वटा जडीबुटीहरूलाई रोप्ने र 5वटा आधारभूत योगहरूलाई दैनिक व्यवहारमा अवलम्बन गर्ने। पूर्ण सरसफाइ अभियानको सिलसिलामा आउँछ। यस कार्यक्रममा सहभागीलाई सक्रिय सहभागी भई कार्यक्रमलाई सफल कार्यक्रम बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी पूर्ण सरसफाइ अभियानकै क्रममा छौँ। नगरवासीहरूले सरसफाइको लागि घोषणा गर्नुपर्छ। त्यसै गरी कृपया
अलि
जिम हानिसक्यौँ।
सिटी पार्टी प्यालेसमा 11 बजे सीताराम कटेल धुर्मुसको फोहोर सरसफाइ सम्बन्धी बेहोर प्रस्तुतिको लागि यहाँहरू उपस्थित भइदिनुहुन्छ भन्ने मैले हार्दिक अनुरोध गरेँ। हामी 11 बजे यस कार्यक्रमको समापन पश्चात बिर्तामोड सिटी पार्टी प्यालेसमा सहभागी हुनेछौँ। उहाँका कार्यक्रमलाई भव्यताका साथ सफलता पार्नेछौँ। उपयुक्त कार्यक्रममा यहाँहरू आम नगरवासीहरूलाई उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरसफाइ अभियानको लागि सद्भावना दूतको रूपमा आवेदन गरिसक्नु भएको हुनाले पक्कै पनि बिर्तामोड नगरमा सामाजिक विकास मन्त्रालयले आयोजना गरेको यस फोहोर सरसफाइ अभियानको प्रस्तुतिलाई बेजोडताका साथ प्रस्तुतिकरण गर्नुहुनेछ। पक्कै नमस्कार। यहाँहरू बिर्तामोड नगरवासीहरूलाई सीताराम कटेल धुर्मुसको उक्त प्रस्तुतिमा सहभागी भई सफल गरिदिन हुनको लागि, सफल पारिदिन हुनको लागि म हार्दिक अनुरोध।
नाममा त होइन, काम पनि खतरा रहेछ।
मेरो त सबै चिज राम्रै छ। होइन, हामी नै बोक्ने हो।
कुनै पनि निकायको उत्तरोत्तर प्रगतिको लागि युवाको महत्त्व अति नै हुन्छ।
बोरा भाइ होइन नि, यो त
आजको यस सरसफाइ अभियानमा बिर्तामोड नगर खेलकुद समितिले आफ्नो सक्रिय सहभागिता देखाएको बेहोरा म यहाँहरूमाझ राख्न चाहन्छु र सामाजिक विकास मन्त्रालयको तर्फबाट यस नगर समितिलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
होइन, यो गाडीमा
म बिर्तामोड खेलकुद नगर समिति बिर्तामोडमा म हार्दिक हुनुहुन्छ। उहाँले आफ्ना सरसफाइ सम्बन्धी अभियानलाई बेजोडताका साथ प्रस्तुतिकरण गर्नुहुनेछ। ठिक 11 बजे बिर्तामोड सिटी पार्टी प्यालेसमा प्रधानमन्त्री सबलाई उपस्थित भइदिनु हुनको लागि र उक्त
ल्याउनु।
सीताराम कटेल आजको यस कार्यक्रममा सद्भावना दूतको रूपमा रहनुभएको र उहाँले सरसफाइ सम्बन्धी ठिक 11 बजे बिर्तामोडको सिटी पार्टी प्यालेसमा सफाई सम्बन्धी कार्यक्रमलाई प्रस्तुतिकरण गर्नुहुने भएकोले आम नगरवासीलाई उक्त कार्यक्रममा सक्रियताका साथ सहभागी भएर सफल पारिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यता हुनुहुँदैन मान्छे।
जाने आफन्तहरू पनि यहाँको स्वागत कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँलाई म जानकारी गराउन चाहन्छु, यस कार्यक्रममा सद्भावना दूतको रूपमा राष्ट्रिय ख्याति प्राप्त कलाकार, सामाजिक सरसफाइको अभियानमा, राष्ट्रिय सरसफाइ अभियानमा सद्भावना दूत समेत भई काम गर्नुभएका राष्ट्रिय हास्य कलाकार सीताराम कटेल धुर्मुस सद्भावना दूतको रूपमा रहनुभएको बेहोरा समेत यहाँहरूमाझ म राख्न चाहन्छु। कृपया हामी 11 बजे ठिक 11 बजे।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.